खालि खलखल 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 पसिना आयो, खलखल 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 पसिना आयो भने वेट घट्छ। तर फालुदा क्या मिठो थियो
कहाँको? मधुबनको।
मधुबनहरू मौवाको। तर फर्स्ट आज ट्राइसेप गर्नु, जहिले भिडियो बनायो जहिले चेस्टको, कहिले अस्ति सन्डे पनि बनायो, त्यसपछि ब्रेक।
यो त हाम्रो डेली ब्लग हो नि। मैले सनमको लागि चाहिँ यो फ्रुट लिएर आएको थिएँ र मन परेन भनेर।
अनि ल्याउन त नि
कहाँ त्यसो हुन्छ यार, नाकभित्र नाकले खानु हुन्छ क्या मुखले खाने। सो गाइज यो फ्रुटको नाम चाहिँ के हो, के भन्छ यसले?
त्यो प्रि वर्कआउट हो के अरे कस्तो बिर्स्यो कि त्यो भन्छ कि यसलाई हलवा बेड, हलवाई बेड रे,
ए हलवाई बेत। ए हलवाई प्रि वर्कआउट चाहिँ यस्तो ब्रान्डको खान्छौँ, हेरौँ है,
कोका कोला
ब्ल्याक ब्लड भनेर, कालो रगत। तर हेर्नुहोस् त कस्तो भइसकेको छ अहिले।
कारो रगत छाक्रा छाक्रा परेछ।
हेर न कस्तो चिपको देखिरहेको कि। मैले एउटा एक्सपेरिमेन्ट गरेको थिएँ नि, थाहा छ?
कुन एक्सपेरिमेन्ट?
मैले हिजो ममले घरमै घिउ बनाउनु भएको थियो, एकचोटि स्मेल गर त। अनि मेरो फेसमा हेर न कस्तो ग्लो देखिरहेको छ होइन।
Paper scissor rock jack. Yes, triceps.
तिमी जहिले पनि सिजर नै गर्छौ क्या सपनामा
अनि थाहा रहेछ त, अनि आफू पनि गर्नुपर्ने हो नि त।
फर्स्टबाट।
फर्स्टमा चाहिँ we are moving with the tricep, किनकि पेपर सिजर रकमा मैले जितेँ। तिमी त यस्तो गर्दै आयो नि त।
सो गाइज यो चाहिँ हो हाम्रो स्विट एन्ड सेक्सी जिम। ढोका लगाइदिनु पऱ्यो पहिला, गरेर त देखाऊ, त्यो त सकिहाल्छ नि।
है यो त सकिन्छ, सबैले यो गर्न सकिन्छ, तर अब हातलाई चाहिँ यसरी ठम
यसरी
यता यता यसरी ल गर
त्यो प्रोनेट पोस्चरमा कसरी हो एकचोटि? होइन त्यो तिमीले हातले तान्देऊ न, हातले तान्देऊ न।
यसरी हेर
ए यो
हो यो हो यो हो के
ए म सकिहाल्छु हेर त। तर
जो सिधा गर्नु, कस्तो कोप्रक्क पारेको सिधा।
यो भयो, यो तर बल रहेछ यार, यो त सकिन्छ जस्तो लाग्छ। यो के हो सनमले आज गाह्रो गाह्रो मात्रै गराउँछ त, तिमी अगाडि बस्छ।
ल अब यो हात सकेसम्म सिधा, अब टाइट भयो।
अब टाइट भएछ। हेर्नुभयो तपाईँहरूले प्रोको डाइनामिक स्ट्रेचिङ कति खतरा रहेछ।
सो ट्राइसेपको चाहिँ हामी आज टोटल मान्छे खतरा न मान्छे जस्तै खतरा स्ट्रेचिङ। सो आज हामी गर्छौँ चारवटा ट्राइसेपको वर्कआउट।
सो गाइज यदि तपाईँहरूले पनि आफ्नो मसल बिल्ड गर्नु छ अनि सनम जस्तो लचिलोपन ल्याउनु छ आफ्नो ज्यानमा चाहिँ, सो यो ब्लग चाहिँ फुल हेर्नु होला है।
मैले हेरेको थिएँ,
मैले चाहिँ टिकटकमा भगटेको भिडियो बनाएको थिएँ कि सनमले हेऱ्यो।
हेरेको थिएँ।
हामी जसले पनि स्टार्ट गर्दाखेरि यस्तो वर्कआउटले स्टार्ट गर्नुपर्छ जुन कि तपाईँको एल्बो यानि कि हिन्ज जोइन्टलाई चाहिँ हार्म नगरोस् है। It's like you can do any push down फर्स्टमा चाहिँ।
सो फर्स्टमा आज होइन, सो फर्स्टमा will move the rope push त्यो डाउन, जसमा न्यारो र वाइड गरेर गरौँ न। फर्स्टमा लाइट वेट लिएर होइन, सो फर्स्टमा लाइट वेट लिएर यति जति हात एकदम narrow. So we are moving at narrow and wide grip. त्यसो रिस्टमा ध्यान दिनु, एल्बोमा ध्यान दिनु, सोल्डरलाई रिट्र्याक्ट ब्याक एन्ड आरामले
अनि यसमा चाहिँ रिस्टलाई पनि ध्यान दिनु है। म अलिकति यो ठ्याक्कै यहीँ फिल हुनुपर्छ कि।
एल्बोलाई मुभ नगरिकन
अनि धेरै मान्छेहरूले के गर्छ भन्नाले तल ल्याएर फुल्ली लक गर्छन् यसरी है, सिधा गरिदिन्छन्। तर यतिको गर्नु, हामी यो मसलले कन्ट्याक्ट जहाँ जसरी मेरो एल्बो सिधा भएको छैन है पुरै, यसरी नगर्ने के। लक गर्ने बित्तिकै तपाईँको जोइन्ट छ नि, जुन जोइन्टमा लिगामेन्ट टेन्डरहरूमाथि लोड बढी हुन्छ, अनि त्यसले गर्दा चाहिँ इन फ्युचर तपाईँहरूको यानि जोइन्ट रिलेटेड प्रब्लमहरू आउन सक्छ। सेम लाइक तपाईँको लेग प्रेस गर्नुहुन्छ नि, लेग प्रेसमा पुरा हात खुट्टा सिधा गर्दैन नि, अलिकति बेन्ड राख्छ अनि लोड चाहिँ पुरै हाम्रो ह्यामस्ट्रिङ क्वाड अनि ग्लुटमा राख्छ नि, त्यसरी नै हो। कति भयो?
मिस पम्प हुने गरी गरेँ। अब ठ्याक्क तल समातेर एल्बोलाई अलिकति अगाडि गएर will push, will move with the hypertrophy.
ओके,
बन्द भइसक्यो। 6
तर बिस्तारै गर्दा एकदम बर्न हुन्छ है, अनि एकदमै ध्यान दिनुपर्छ।
15।
15 गऱ्यो।
आउच, कस्तो बन्द भयो।
So guys you can see अब सनमको पाखुरी रे, पाखुरा त केटाहरूको हुन्छ नि। धेरै यसको सेट्सहरूको त्यो देखाउँदैन, I mean like
यो एउटा अनि सो हामी चाहिँ यो गर्छौँ 4 सेट गर्छौँ होइन यो, किनकि यो चाहिँ हाम्रो वार्मअप सेट भयो।
एक सेट, एक दुई सेट मात्रै देखाउँ।
अब यसपछि हामी अझ 3टा सेट गर्छौँ, जसमा चाहिँ वर्किङ सेट चाहिँ 3टा हुन्छ, एउटा वार्मअप सेट हुन्छ।
वर्किङ सेट
अनि यसमा चाहिँ हामीले चाहिँ बिस्तारै वेट एड गर्दै गर्छौँ, जसम्म तपाईँले आफूलाई पुस गर्न सक्नुहुन्छ त्यतिसम्म नै।
2,
अनि रेपिटेसन चाहिँ सेम होइन कि ड्रप गर्ने, सेम राखिदिउँ न 12 12 12
म 10 गर्छु।
10 10 10। ल रेपिटेसन हाम्रो 10 10 10, म 12 गर्छु, 10 10 ल 10
मरिसक्यो जुन सानो मसल हुन्छ नि त्यसलाई पनि अगाडि गर्न सकिन्छ। अब जसरी अब बडीको डिमान्ड अनुसार हुन्छ, सनमको ट्राइसेपमा धेरै बोसो लागिसकेको छ अरे, अनि त्यसलाई घटाउनलाई अलिकति चाहिन्छ। इन्डिया गएर जे पाए त्यही खाएको।
फालुदा, मेन फालुदा।
त्यो एउटा डायलग छ नि, इज्जतका फालुदा निकाल।
तर फालुदा क्या मिठो थियो।
कहाँको? मधुबनको।
मधुबनहरू मौवाको
म
के हो, मौवा होइन?
ल छिटो म सनमले फर्स्ट टाइम लाइफमा ट्रेन पनि हेऱ्यो है। ल ल छिटो
ट्रेनमा चढेको।
मसँग फोटो भन्छ, मुख आँ गरेर छिटो आएँ।
So we are here to help you in a fitness journey, to be the part of your health journey.
So guys हेर्न सक्नुहुन्छ तपाईँले यो हाम्रो जिमको चाहिँ
Model.
Model हेर्नु भाइ, एलइडी के। Now next workout we will do
So बल्ल बल्ल सकियो एउटा वर्कआउट। अहिले नै हात पम्प भइरहेछ। मलाई फिल भइरहेछ कि मेरो हात चाहिँ अमितभन्दा ठुलो छ। हेर क्या दामी निस्केको छ।
tricep. Tricep त्यसरी हेर्नु होइन, यसै हेर्नु,
मैले हात भनेको, आर्म्स भनेको, मैले ट्राइसेप भनेर मैले प्रपरली भनेको छैन।
त्यो फ्याट सहितको हात हो कि। Okay okay okay, then next workout तपाईँ कहिले पनि मिस नगर्नुहोस् है।
छोड्दा
यदि तपाईँको एल्बोमा पेन छैन भने यसले भन्छ lying overhead extension. Skull crusher different हुन्छ, स्कल क्रसर भनेको यहाँ हुन्छ, ओभर हेड एक्सटेन्सन है, लाइक this पछाडिसम्म जान्छ।
फोनहरू चाहिँ नराख्नु होइन, त्यो चाहिँ बाहिर
अनि अर्को यहाँ एकचोटि देखाउँदैछु म एकचोटि भनिदिन्छु ग्रिपहरूको बारेमा। सो यसमा नर्मली
एकछिन एकछिन ल।
चाहिँ दुईवटा ग्रिप हुन्छ है। यसमा चाहिँ यो वाइड ग्रिप हो, यो चाहिँ न्यारो ग्रिप। सो नर्मली यहाँ ग्रिप भनेकै हाम्रो जुन सोल्डर छ नि, सोल्डरको प्यारलल हुनुपर्छ क्या, सोल्डर एल्बो अनि यो, अनि एल्बोले अलिकति एब्डक्ट गरेर भने त्यो I mean हाम्रो जुन हिन्ज जोइन्ट छ नि त्यसमा त्यति लोड आउँदैन है। अब then के गर्ने, मेन कुरा अब चाहिँ आउँछ है। मेन कुरा के छ भन्नाले यसमा जुन ट्रिक छ नि त्यो हेर्नुहोस्। के गर्ने, स्क्यापलाई एक्सट्र्याक्ट गर्ने, यानि मैले स्क्यापलाई खोलेँ माथितिर, then लिन ब्याकवर्ड यतिको। तपाईँले 90 डिग्रीमा राख्यो भने तपाईँको एल्बो यो ट्राइसेप हेर्नुहोस् पुरै लुज छ, हो कि छैन यहाँ पुरै। अनि मैले यतिको राख्ने बित्तिकै मेरो ट्राइसेप एक्टिभेट भयो। अब यहीँ पर राखेर अनि फेरि बिस्तारै जुन इसेन्ट्रिक हुन्छ नि त्यसलाई पर्फर्म गर्ने, एक सेकेन्ड पज गर्ने अनि बिस्तारै त्यहीँ है सेम। अनि यसलाई लक नगर्ने है, एल्बोलाई मसलले मात्रै लक गर्ने। सो 2 2 यतिको। अब लोवर ब्याकमा आउँछ अथवा तपाईँको एब्डोमेनमा बढी स्ट्रेच फिल हुन्छ भने तपाईँले खुट्टा माथि राख्न सक्नुहुन्छ है। So like this 3 3 4 control गरेर 4 5 5 6 6।
ए उहाँले 10 किलो भनेको त होइन रहेछ, 15 किलो युज गरिरहनु भएको छ स्टार्टिङमा, जुन कि उहाँको लागि चाहिँ इजी वेट छ होइन। सो म चाहिँ उठाउन सक्दिनँ, म चाहिँ खाली वेटमै गर्छु। पहिला पहिला सुरु चाहिँ हामीले जहिले पनि लाइट वेटबाट गर्नुपर्छ। ए यो ढुइँ हुँदैन, ढुइँ।
होइन गर्नु केही हुँदैन, त्यो साउन्ड आउँदैन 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 आउँदैन, गरे हुन्छ
ल ठिक छ। होइन, युनिभर्सल इस्यु एउटा छ, के हो थाहा छ?
के।
कपाल
ए अनि lean backward lil bit, then overhead extension है, ठ्याक्कै यो बा चाहिँ 1। अनि स्लोली एसेन्ट्रिकमा बढी ध्यान दिने, अनि एसेन्ट्रिक फेजमा चाहिँ बिस्तारै तल जाने, कन्ट्रोल गरेर अझै तल जाऊ कहाँ।
अझ तल
के हो धेरै दिनपछि गर्दाखेरि त थरथर थरथर काम्दैछ।
यो कट गरिदियो है, हल पनि हो नि त।
यहाँ हेरौँ त, अरे बाब्रे बाप, भयङ्कर छ।
कति केजी गरेको त्यो पनि देखाउ न।
ए कति केजी सनमले अरे, उसले यहाँ चाहिँ 10 केजी गरेर आएछ, देखाउनु परिहाल्यो नि त फेरि यहाँ मान्छेहरूले कति सानो वेट उचाल्यो भन्दा कि। सो यो वर्कआउट तपाईँले 4 सेट्स गर्नुहोस्, 15 12 10 8 गर्न सकिन्छ। यदि तपाईँ बल्किङमा हुनुहुन्छ भने you can do अब लेस देन 12 अनि मोर देन 6 त्यस्तो गरे पनि हुन्छ।
एक महिनापछि मेरो चेन्जेसहरू हेर्नु होला तपाईँ आफैहरूले।
ल ल च्यालेन्ज त दिइसकेँ, एक महिनापछि म फेरि भिडियो हाल्छु है, let's see के हुन्छ।
च्यालेन्ज छ। अनि एक महिनापछि जिउ बनाउने, जिउ बनाउने अनि घुम्न जाने, अनि फेरि जिउ बिगारेर आउने।
सो गाइस ट्राइसेप एकदम पम्प भइसक्यो। अनि लास्टमा जुन छ नि पम्प, लास्टमा जुन हामीले जुन लाइङ ओभर हेड एक्सटेन्सन थियो नि त्यसमा चाहिँ ड्रप सेट गराउन लागेको हो।
कम भइसक्यो।
प्लान अलिकति चेन्ज भयो। ड्रप सेट कसरी गराइन्छ धेरैजनालाई थाहा छैन होला, सो म देखाउँछु है यहाँ चाहिँ।
ऊ ट्राइसेपको वर्कआउट।
गुड। अनि सपोर्ट दिँदाखेरि रिस्टमा नसमाउनु, यहाँ नसमाउनु, यहाँ राख्नु क्या हात। Okay, do it now.
1। अनि खेलाडीलाई जति सपोर्ट चाहिन्छ त्यति मात्रै दिने है, धेरै मात्रामा होइन। हात राख्दै पनि इनफ हुन्छ। 2, तल बिस्तारै, तल ब्रिथ होल्ड गरेर जाऊ। 3, ब्रिथ होल्ड गर्ने मिनिङ भनेको वालसलवा युज गर्ने है। 3, त्यसले गर्दा you can lift heavier अनि कन्सन्ट्रेट गर्न सकिन्छ। अब यसपछि तपाईँ हेर्नुहोस्, मैले अब यसको ग्रिप छ नि अलिक भित्र छ है। सो सोनमले यहाँ चाहिँ बाहिर समाउँछ, बाहिर, त्यसमा अलिकति बाहिर छ कि। So same thing, lean backward, scapula extract हुन्छ। अनि तल कन्ट्रोलको एकदम स्लो, जति स्लो हुनसक्छ यसले गाह्रो बनाउने के। जाउ जाउ बिलो 90 डिग्री है, यहाँबाट तपाईँको बिलो 90 डिग्री हुनैपर्छ है, त्यो चाहिँ ध्यान दिनु ल। 2, यो आफै गर्न सकिन्छ है, रेस्ट तिमीलाई हेल्प चाहिँदैन यसमा। रेड गरेर फिल गर है, फिल, तल अझै स्लो जाऊ। सो you can C सोनमले गरिरहेको छ यहाँ चाहिँ। सो लाइट वेटले नि एकदम हेभी फिल गराएर, यानि बिस्तारै जुन पावरको जति वर्कलोड छ नि त्यो ट्राइसेपमा मात्रै आउँछ है।
रमाइलो।
उठेर एकचोटि फ्ल्याक्स गरेर देखाउ त तिम्रो ट्राइसेप्स, हेर है फेरि त्यहाँ फ्ल्याक्समा ठोक्ला। हो ढिक्का आइसक्यो, यो उसको लुगा बाहिरबाट ट्राइसेप देखिरहेको छ, सो टच गरेर देखाउँछ। ओए ओए ओए, बाफ रे बाफ।
ओइ
वर्कआउट गराउँदाखेरि तपाईँले के ध्यान दिनुपर्छ, कति राम्रो वर्कआउट गर्यो ए, you are doing so good भनेर यस्तो यस्तो भन्नुपर्छ है, नत्र भागिदिन्छ हेभी वेट गरायो भने केटीहरू चाहिँ प्रायः। सो यो कुरा चाहिँ ध्यान दिनुपर्छ है हामीले एज अ ट्रेनर। लास्ट त्यो सानो बच्चा जसरी हामीले उसलाई मोटिभेट गरिराख्नुपर्छ अनि चिप्लो घसिराख्नु त्यस्तो टाइपको हुन्छ क्या फेरि।
ओ दिदी, ए तपाईँ पनि।
ओके, सोनमको I mean जुन इच्छा थियो त्यो पुरा भइसक्यो।
Yes, finally.
अनि now third workout है, थर्ड वर्कआउट will do केबलमा चाहिँ ओभर हेड एक्सटेन्सन वान आर्म। अनि अर्को कुरा के छ भन्नाले नर्मली मान्छेहरू के गर्छन् मिस्टेक चाहिँ, जुन सानो मसल हुन्छ नि त्यसलाई चाहिँ 5 देखि 6वटा वर्कआउट गर्छ है, जसरी तपाईँको ट्राइसेप भयो, बाइसेप भयो, सोल्डरहरू, तर त्यस्तो गर्न हुँदैन के।
केबलमा
सानो मसलले 3 देखि 4 म्याक्स, 2 देखि 3 मोडरेट हो, म्याक्स 4 है, 4 म्याक्स। यदि तपाईँको ट्राइसेपको मसल यानि मास गेन गर्नु छ भने चाहिँ वर्कआउट भनेको
मास गेन गर्नु छैन भने
जति गरे पनि हुन्छ। वर्कआउट भनेको कस्तो हुनुपर्छ भन्नाले थकाउनलाई गर्ने होइन कि, वर्कआउट भनेको फिल गर्ने हो भित्रबाट, अनि जुन छ नि एनर्जीलाई त्यो मसलमा ट्रान्सफर गर्ने हो कि।
अच्छा, तर के अरे, अच्छा मतलब अब that त्यो हो कि अबि भनेको छ कि, तर पसिना आएन, हात खुट्टा गलेन, थाकेन भने वर्कआउट गरेको के मजा त?
अच्छा के अच्छा के त्यो यहाँ एउटा कुरा देखाउँ, यहाँ आऊ त गाइज, माथि हेर्नुहोस् है, यो क्यामेरा टिप्स
के
हामी एसीमा वर्कआउट गरिरहेको छौँ अनि भित्रको पसिना आउँछ यार, कस्तो कुरा यत्रो ठुलो पङ्खा यत्रो ठुलो छ, यो 6 फिटको, यसको यो 1.5 फुटियाको कम्तीमा डबलको पङ्खा होला त्यो।
आउँछ नि
अनि पसिनाले के लिने दिने यार त्यो
पसिनाले फ्याटलाई दिने दिने गर्छ।
फ्याट।
पसिना फ्याट, पसिना आयो भने खलखल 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 पसिना आयो, खलखल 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 पसिना आयो भने वेट घट्छ।
यो चाहिँ तिमीलाई पक्कै अब
यस्तो यस्तो गर्ने बित्तिकै अर्काको मुख भिजोस् न।
कुन कुन फ्लुएन्सरले भने होला, इन्फ्लुएन्सरले क्लाइन्टले
क्लाइन्टले भन्छ त्यो त। आजकलको इन्फ्लुएन्सरहरू they are like हुन्छ नि
पसिनाको पछाडि नभाग्नु गाइज।
पसिनाको पछि
पसिना निकाल्ने छ भने सोनामा बसे हुन्छ नि, तर यत्रो घाम भइरहेछ चर्को यो चिसोमा चाहिँ छतमा गएर तेल लाएर बसे हुन्छ कि।
तेल, कस्तो तेल हो यो, घिउ लाएर भन न।
के त मैले लाएको छु यहाँ। सो अब नेक्स्ट वर्कआउट
मान्छेले होइन टाउकोमा तेल लाउँछ। आज फर्स्ट टाइम मैले सुने मान्छेले आफ्नो टाउकोमा घिउ लगाएको छ।
वान एक्सपेरिमेन्ट मैले
किन कि घिउ त्यो मलाई थाहा भयो किन घिउ लगाउने, किन त्यो बट्टामा पनि घिउ बाँकी थियो होला, अनि त्यसपछि के गर्ने भनेर हातले
होइन कहाँ ममले यत्रो धेरै घिउ पकाउनु भएको थियो कि हाम्रो पसलमा कति धेरै तर निस्किन्छ हलुवाईको पसलमा, अनि यहाँ टाइट भइसक्यो हेर त। Then के गर्ने, यसलाई धेरै चाहिँ पछाडि नलिएर जाने, it's almost like हुन्छ नि यो एल्बो चाहिँ तपाईँको धेरै माथि पनि जाँदैन अनि सोल्डरभन्दा अलिकति माथि हुनुपर्छ है। अनि then बिस्तारै अनि यसलाई चाहिँ फ्ल्याक्स गर्ने है, एकचोटि नजिकबाट देखाइदियो त सोनम त्यहाँ क्यामेरामा।
या
2 3। सो यो फ्ल्याक्स भयो नि, अब बिस्तारै यसलाई नै छोड्ने के। अब मैले हेर्नुहोस् यो छोड्दाखेरि पुरै छोडिदियो भने रिल्याक्स रेस्ट भइसक्यो। सो गाइज यसलाई चाहिँ यतिको राखिराख्ने, स्क्विज it अनि स्ट्रेच it, concentric eccentric. अब सोनमले गरेर देखाउँछ, त्यहाँ समय पनि बारमा समय पनि हुन्छ।
ओके,
पहिला एब्स्ट्र्याक्ट, सोल्डरलाई ब्यान्ड, एल्बोलाई ब्यान्ड, यहाँ फिक्स,
स्क्यापलाई एक्सट्र्याक्ट, एल्बो यहीँ फिक्स गर, धेरै माथि भयो, कहाँनिर होइन यहाँ।
काननिर न यहाँ ल।
Okay, do it. अनि माथि हल्का पज, हल्का रोक, अनि त्यहाँदेखि बिस्तारै यो वर्कलोड छ नि यहाँ राखेर यसलाई टाइट गर्दै जाउँ कि। यसलाई छ नि यसरी एबडक्ट नगर के, अलिकति इन्भर्ट गरेर एडक्ट नै गरिराख। त्यहाँ समय पनि हुन्छ। फिल भएको छ? तपाईँहरूले चाहिँ 3 to 4 set राख्नुहोस् म्याक्स। अनि अब डिपेन्ड अन अब तपाईँको गोल के हो भनेर। If you want to be shredded then reps अलिकति बढी राख्नुहोस्। अनि वेट चाहिँ धेरै लाइट पनि नराख्नुहोस्, अलिक मोडरेट राख्नुपर्छ, जसले कि तपाईँको यानि जुन वर्किङ लोड हुन्छ नि मसलको त्यो चाहिँ बनिरहेको छ है, बुझ्नुभयो नि? सो हामी चाहिँ फर्स्ट सेट चाहिँ 15को गऱ्यो, 15 15को इच साइड, अब 12 12 हुन्छ, 10 10 अनि 8 8। अनि लास्ट वर्कआउट हो एउटा, हामी वर्कआउट फिनिसर ट्राइसेपको चाहिँ भन्छौँ, त्यो यो भिडियो पछि तपाईँलाई।
ओह रिङ्गन ल ल ल भन के गर्ने
फ्रन्ट डबल बाइसेप्स फ्ल्याक्स, हाम्रोमा त फ्ल्याक्स भन्छ नि।
ल।
ओ लेग हेरौँ,
क्राम्प आयो अबे
अब तिमी गरेर देखाउ न।
माथि किन, माथि किन हेरेर
होइन, तर त्यो खुट्टा बेन्ड हुनु हुँदैन, स्ट्रेट हुनुपर्छ कि
यो यसो
पसिना आउँछ।
पछि।
यो यसो यस्तो थियो नि यस्तो, यो पनि पजिन्छ नि केटाहरूको,
के हो त्यो? कहाँ आउँछ पोजिङ त्यस?
यसो गर्छ हो होइन, केटाहरूको पोजिङ छ नि यसो के, यस्तो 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 छ यो देखाउनलाई।
होइन, यसो गरेर फेरि यस्तो यसो गरेर होइन, त्यो त अलि त्यो क्वाडलाई त्यो गर्नलाई यतिको मात्रै हो।
यो यसो गर्छ होइन केटाहरू, यसो गर्छ यसो यस्तो होइन यस्तो यस्तो यस्तो
कहाँ यस्तो बेन्ड गर्छ त्यहाँ? यति त बेन्ड गर्दैन यार। केटाहरूले यसरी बसेर टाइट गर्नलाई जसरी यो छ नि, अब जसरी हात समाउँदाखेरि अनि उनीहरू कस्तो हुन्छ भन्नाले जुन यो होइन यो थम्ब छ नि, यो ग्रिप त स्ट्रङ भयो नि,
अब समाधान यही हो, यसरी यो यस्तो लिनु समाउनु म देखाउँछु। यो सामान नि यति बसेर यो गर्ने यो गर्ने हो कि मैले फास्ट गर्दिनँ नि त
ए यसो यसो भन्दा यसो भन्दा समाउ।
होइन
होइन, त्यसरी
अनि एउटा एउटा यस्तो पनि छ नि, यस्तो हुन्छ कि
यो चाहिँ हाल्नु पर्यो।
रियलमा हुँदैन क्या
पछाडि पछाडि यसरी आउँछ नि, अनि समाउ त यसो लक गरेर समाउ न,
कसरी?
यो तोपा नाङ्गे
ए
होइन यसो यसरी यसरी गरेर समाइरहेको हुन्छ नि, अनि यसरी स्वाट्टै बस्नुपर्छ अरे कि, त्यसरी बस्नुपर्छ, यसरी गरेर समाइरहेको हुन्छ नि, अनि यसरी स्वाट्टै बस्नुपर्छ अरे कि, त्यसरी बस्नुपर्छ र
त्यो भएर मात्रै बेस्ट हुने हो क्या, त्यो भएर मात्रै बेस्ट हुने हो क्या। गुन्डा बन्नु
ए लुक्सले साथ।
कसैले चाहिँ कसैले यसरी यसरी हात समाएको छ भने यसलाई यसरी राउन्ड गरेर च्याप्प समातेर ठ्याम ठ्याम हान्नु है भन्ने कि
लु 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 गाइस, एकदम लेट भइसक्यो हाम्रो यहाँ
लास्टमा समातेर ट्याङ्की ट्याङ्क हान्नु ल सक्यो है।
वर्कआउट कहाँ पुगिसक्यो, सकेन यो। ल we have done this.
त्यसो video बनाउनु पर्ने कि।
तेस्रो वर्कआउट। चौथोको बारेमा मैले जुन भनेको थिएँ नि, वान अफ the special, यसमा पनि रोप पुस डाउन नै हुन्छ, तर कस्तो भन्नाले एल्बोलाई चाहिँ हामी क्लियर गर्छौँ बाहिरतिर एबडक्ट गरेर, अनि तल यसरी ल्याएर किक ब्याक जस्तै गर्छौँ कि। अनि यसमा के ध्यान दिने भन्नाले जुन हाम्रो ल्याट छ नि, ल्याट चाहिँ ट्राइसेपसँग इङ्गेज हुन्छ है, यानि यसलाई फ्री छोडेर यस्तो गऱ्यो भने फिल हुँदैन, हेर्नुहोस् न ल्याट। सो ल्याटलाई पनि इङ्गेज गराउनु पऱ्यो, अनि एल्बो फ्लेयर गरेर लाइक यहाँ ल्याउनु पऱ्यो है, अलि अगाडि आउनु, अनि यसलाई जति हुनसक्छ आफ्नो बडीनिर बेललाई, अनि एल्बोलाई चाहिँ क्लोज नराखिकन फ्लेयर गर्ने, अनि माथि लिएर आउने।
ह्यान्डसम बोय
अनि अर्को कुरा बाई the way, यो चाहिँ हाम्रो लङ हेडलाई अनि जुन मिडियल हेड हुन्छ नि त्यसलाई चाहिँ हिट गर्छ है। अनि यसलाई स्ट्र्यापलाई एलिभेट नगर्ने, डिप्रेस्ड, then यति मात्रै वान। मेरो ल्याट हेर्नुहोस् है, मैले ल्याट फुल्ली ट्राइसेपसँग इङ्गेज गराइरहेको छु। So you can see guys, elbow चाहिँ यहाँ हेर्नुहोस् है, यो ग्याप कतिको छ, यो बाहिर छ यति, तर यहाँ चाहिँ जुन ट्राइसेप्स अनि ल्याट फुल इङ्गेज भइरहेछ। अनि यसमा धेरै वेट हाल्नु पर्दैन। अनि यहाँ हेर्नुहोस् है, मेन चाहिँ के हो भन्नाले यो टाइट तल टाइट भयो भने माथि जाँदा स्लो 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 एकदम स्लो, माथि पनि टाइट, तल त आफै टाइट भइहाल्छ कन्सेन्ट्रिक लोडले गर्दा, तर इसेन्ट्रिकले स्लो, एकदम स्लो है। अझै माथि जर्क नगर, जर्क नगर, जर्क नगर, जर्क नगर, ठिक छ। 12 देखि 15 कति गर्यो?
15 16 गरेँ हो।
16।
एउटा त्यो सेल्फ डिफेन्समा एउटा आउँछ नि,
के भनिरहेको थियो तिमीले?
सेल्फ डिफेन्सको के
अनि यस माथि
होइन, यसरी यसो म देखाउँछु आज चाहिँ सेल्फ डिफेन्स पनि सिकाइदिने होला। यसो यसो अस्ति हामीले युज गरेको थियो नि, कोही मान्छे आएर पछाडि होइन अनि बसिरहेको छ अरे होइन, खान्थ्यो यहाँ कपाल राख्ने टाउकोमा यस्तो राख्ने होइन, ए टाउको यसो टाउको समाउँछ कहाँ यसोमा, अनि यसो गरेर स्वान्ट समाएर घुमाएर होइन, अनि यसो ठ्याङ्ग हान्ने के। ल बुझ्यौ? अब हिँडिरहेको छु अरे म फर इक्जाम्पल, हिँडी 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 अनि गुन्डा आएर समाउ न हो यसो आयो
ल घुमा घुमा, अनि घुमाउनलाई भनेको होइन,
अनि म गर्छु, म गर्छु। ल रेडी, अब हिँड हिँड।
हाम्रो सेल्फ डिफेन्स भनेको सानो कपाल हो क्या, यहाँ सानो कपाल छ होइन, ल तिम्रो इन्टेन्सली समाइरहेको छ कि कहाँ तिम्रो नङ्गे गाडिसक्यो यहाँ टाउकोमा, साँच्चीकै मेरो यहाँ कसो कोपारे के।
भएन भएन भएन, लास्ट प्लिज। ल ल ल, छैन,
ल के हिँडिरहेको छ, भइसक्यो सर, लेट भइसक्यो त्यहाँ मान्छेहरू।
ल ल ल, म चाहिँ भिडियो देखाएको थिएँ कि यसरी कसरी टाउको समायो भने हातले यसो गरौँ भनेर चाहिँ ओइ कपाल समाउने कसरी भन्नुभयो है।
सेल्फ डिफेन्स। ओके गाइज, यदि तपाईँले मेरो पुरानो भिडियो हेर्नु भएको छैन चेस्टको योभन्दा अगाडिको, सो चेस्टको म लिङ्क चाहिँ हालिदिन्छु, त्यहाँबाट तपाईँले वर्कआउट मेरो हेर्न सक्नुहुन्छ, मेरो गर्ने तरिका अनि प्लस मेरो मैले जानेको कुराहरू। यो होइन कि म सुपिरियर हो तर नलेजमा, तर मैले जानेको कुराहरू तपाईँहरूसम्म चाहिँ सेयर गरिरहेको छु, जसले गर्दा कुनै पनि जो बिगनर हुनुहुन्छ अथवा जो चाहिँ अब हुन्छ नि जुन जिमहरूमा ट्रेनरहरू छैन त्यो जिममा चाहिँ उहाँलाई हेल्प हुन्छ होला मेरो भिडियोले गर्दा। सो that's यसरी नै तपाईँहरू हाम्रो भिडियोलाई वाच गरेर केही न केही सिक्नु होला। प्लस अरू के छ?
अरू केही इन्क्वायरिजहरू छ भने तपाईँले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ, हामीले चाहिँ सबै कमेन्टहरू पढ्छौँ।
So bye guys, keep watching us. होइन पहिला ट्राइसेप थियो नि,
कसरी यसरी कसो गरेको, अलिकति तल राख न।
ल यो तल गरिदिन्छु ल, यो थोपडै आउँदैन फेरि। लु